नमस्कार, आजको यस भिडियोमा हामी राष्ट्रिय परिचय पत्र मोबाइल फोनबाट कसरी डाउनलोड गर्ने र प्रिन्ट गर्ने भन्ने विषयमा सिक्नेछौँ। राष्ट्रिय परिचय पत्र अहिले सबैतिर अनिवार्य भइसकेको अवस्थामा तपाईँले राष्ट्रिय परिचय पत्र बनाउनु भएको छ र तपाईँको परिचय पत्र चाहिँ अहिलेसम्म आएको छैन भने तपाईँले आफ्नो मोबाइल फोन अथवा ल्यापटपबाट आफ्नो राष्ट्रिय परिचय पत्रलाई डाउनलोड गरेर त्यसलाई प्रिन्ट गर्न सक्नुहुन्छ। तपाईँले इजिली मैले बताएको स्टेपहरू फलो गर्नुभयो भने तपाईँले आफ्नो राष्ट्रिय परिचय पत्रलाई इजिली डाउनलोड गरेर तपाईँले आफ्नो मोबाइलमा सेभ गरेर राख्न सक्नुहुन्छ अथवा तपाईँले त्यसलाई प्रिन्ट पनि गर्न सक्नुहुन्छ। भिडियोलाई पुरै हेर्नुहोला, च्यानल सब्सक्राइब गर्नु भने नबिर्सिनुहोला। राष्ट्रिय परिचय पत्र डाउनलोड गर्न सबभन्दा पहिले तपाईँले डिस्क्रिप्सनमा दिएको लिङ्कमा क्लिक गर्नुपर्ने हुन्छ। तपाईँले सिम्पली चाहिँ यो वेबसाइट खोल्नुपर्ने हुन्छ। त्यहाँनिर तपाईँले यसको वेबसाइटको लिङ्क पनि हेर्न सक्नुहुन्छ। म तपाईँलाई यो लिङ्क डिस्क्रिप्सनमा पनि दिनेछु। त्यहाँनिर तपाईँले सिम्पली चाहिँ यो किसिमको आउँछ, एक किसिमको इन्टरफेस। तपाईँले यहाँनिर चाहिँ सिम्पल आफ्नो डिटेल भर्नुपर्ने हुन्छ। यहाँनिर तपाईँले चाहिँ नामहरू नेपाली, इङ्ग्लिस भर्नुपर्ने हुन्छ, आफ्नो डेट अफ बर्थ लगाउनु पर्ने हुन्छ र तपाईँले सिम्पली यो नागरिकता इस्यु भएको डेट लगाएर तपाईँले चाहिँ क्याप्चा इन्टर गर्नुभयो भने तपाईँले इजिली चाहिँ आफ्नो राष्ट्रिय परिचय पत्र डाउनलोड र प्रिन्ट गर्न सक्नुहुन्छ। यहाँ सबभन्दा पहिले तपाईँले आफ्नो नाम लगाउनुहोस्। मैले नाम लगाएको छु। तपाईँले सिम्पली चाहिँ आफ्नो डेट अफ बर्थ लगाउनुहोस् र तपाईँले यहाँनिर अब आफ्नो नागरिकता इस्यु भएको डेट लगाउनु पर्ने हुन्छ। यहाँनिर सिम्पली मैले तिनवटा अप्सन फिल गरेको छु। यहाँ तपाईँले अब क्याप्चा इन्टर गर्नुपर्ने हुन्छ। यो क्याप्चामा तपाईँले यहाँ भएको सेम टु सेम तपाईँले चाहिँ टाइप गर्नुपर्ने हुन्छ। इजिली सब सिम्पल तपाईँले चाहिँ यहाँ सबै बुझिने नै अक्षरहरू छ। तपाईँले चाहिँ सिम्पली यसलाई टाइप गरेर तपाईँले यहाँनिर सर्चमा क्लिक गर्नुभयो भने तपाईँको सबै कुरा मिलाइसकेपछि तपाईँको राष्ट्रिय पत्र तयार भएको छ भने यसरी तपाईँको राष्ट्रिय परिचय पत्र आउँछ। तपाईँले यसलाई अब आफ्नो मोबाइल फोन अथवा कम्प्युटरमा डाउनलोड अथवा सेभ गर्न अथवा प्रिन्ट गर्न सक्नुहुन्छ। त्यहाँ सिम्पल तपाईँले चाहिँ यसलाई कन्ट्रोल पी दबाउनु भयो भने यहाँनिर आउँछ एक किसिमको इन्टरफेस। तपाईँले यहाँनिर चाहिँ माथि डेस्टिनेसनमा तपाईँले सेभ टु पिडिएफ गर्नुभयो भने तपाईँले यसलाई पिडिएफमा सेभ गर्न सक्नुहुन्छ भने तपाईँले सिम्पली यसलाई डाइरेक्ट प्रिन्ट गर्ने हो भने तपाईँले यहाँनिर आफ्नो प्रिन्टर सेलेक्ट गर्नु पर्दैन। तपाईँले सिम्पल यसलाई सेभ गर्नको लागि तपाईँले सेभ टु पिडिएफ भनेर सेभ एज पिडिएफमा क्लिक गरेर तपाईँले यसलाई सेभ गर्न सक्नुहुन्छ आफ्नो कम्प्युटरको कुनै पनि ठाउँमा। तपाईँले यसलाई म डेस्कटपमा सेभ गरेर देखाउँछु। सिम्पली यसलाई चाहिँ मेरो डेस्कटपमा सेभ भएको छ। अब तपाईँले आफ्नो कार्ड आए आएन, अब तपाईँले आफ्नो कार्ड तयार भएको नभएको थाहा पाउनको लागि सिम्पल तपाईँले चाहिँ यहाँनिर इन्टर अप्सन छ, एनआइडी कार्ड स्ट्याटस भनेर अप्सन छ, तपाईँले यसमा क्लिक गर्नुपर्ने हुन्छ। यहाँ क्लिक तपाईँले आफ्नो राष्ट्रिय परिचय पत्रको रिक्वेस्टेड नम्बर लगाएर अथवा तपाईँले आफ्नो राष्ट्रिय परिचय पत्र नम्बर लगाएर तपाईँले यहाँनिर क्याप्चा इन्टर गरेर सर्च गर्नुभयो भने तपाईँले इजिली आफ्नो राष्ट्रिय परिचय पत्र तयार भएको नभएको थाहा पाउन सक्नुहुन्छ। यहाँनिर तपाईँले होममा क्लिक गर्नुभयो भने तपाईँले अब विभिन्न अन्य इन्फर्मेसनहरू पाउनलाई तपाईँले सिम्पल मोर इन्फर्मेसनमा क्लिक गर्नुपर्ने। यहाँनिर तपाईँले गइसकेपछि राष्ट्रिय परिचय पत्रको नम्बर सम्बन्धी केही कुरा तपाईँलाई बुझ्न मन छ भने तपाईँले यहाँनिर बुझ्न सक्नुहुन्छ। यहाँनिर तपाईँको परिचय कार्ड आए नआएको तपाईँले बुझ्न मन छ भने तपाईँले यहाँनिर यो अप्सनमा गएर क्लिक गर्न सक्नुहुन्छ भने तपाईँको यहाँनिर चाहिँ विभिन्न अप्सनहरू फलो गरेर तपाईँले राष्ट्रिय परिचय पत्रको बारेमा जानकारी पनि प्राप्त गर्न सक्नुहुन्छ।